नमस्कार, आज म तपाईहरु सामु एउटा भिडियो लिएर आएको छु जुन अहिलेको समसामयिक परिप्रेक्ष्यमा भइरहेका दैनिक क्रियाकलापहरूको बारेमा समीक्षा गर्न प्रस्तुत भएको छु। सर्वप्रथम सम्पूर्ण यस भिडियो हेर्नुहुने दर्शक वृन्दहरूमा कोभिड-19 को संक्रमणबाट आफू बचौँ, अरूलाई बचाउँ, सरकारले जारी गरेका सम्पूर्ण सरकारी निर्देशनहरूको पूर्ण रूपमा पालना आफू पनि गरौँ र अरूलाई पनि गर्न प्रोत्साहन गरौँ। साथीहरू, आज मैले यस भिडियो मार्फत के सन्देश प्रवाह गर्न खोजिरहेको छु भने नेपालमा विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 को सेकेन्ड भेरिएन्टले जनजीवन प्रभाव भइरहेको अवस्थामा नेपाल सरकारले 2077 साल चैत 16 गतेदेखि जारी लकडाउन हालसम्म कायम रहेको छ। यस लकडाउनको समयमा हामी एउटा सहरवासीले दैनिक घर बाहिर ननिक्लिकन कसरी बस्न सकिन्छ, कसरी बसिरहेका छौँ, त्यस विषयमा सानो चर्चा गर्छौँ। यहाँ दैनिक 12-14 घन्टा व्यस्त रहने, कुन होटलको खाने, कुन ठाउँमा भ्रमण गर्ने, कहाँ मिटिङ हुने, कहाँ चाहिँ संवाद हुने, कहाँ चिया खाने, कहाँ लन्च खाने, कहाँ डिनर खाने, कहाँ नुहाउने, कहाँ मसाज गर्ने, यसरी दैनिकहरू चाहिँ मान्छेका चलिरहेका थिए। अब यसलाई सम्पूर्ण रूपमा आफ्नो 24 आवर एउटा घरभित्र बस्नुपर्दा कल्पना गरौँ, तपाईँ हामी स्वाभाविक सबैले भोगिरहेका छौँ। एउटा सहरमा सबैको ठुलो बङ्गला हुँदैन, सबैको चाहिँ तपाईँलाई मर्निङ वाक गर्न मिल्ने, घुम्न डुल्न मिल्ने ठुल्ठुला चाहिँ स्पेस भएका ठाउँहरू हुँदैन पक्कै पनि। कतिपय कोठामा बसेका छौँ, कतिपय फ्ल्याट लिएका होलान्। त्यस्तै एउटा सामान्य एउटा मध्यम वर्गले, मानव एउटा मध्यम वर्गले लिने लिभिङ स्ट्यान्डर्डलाई हामीले अब कसरी चाहिँ दैनिकी बिताइरहेका छौँ भन्ने सन्दर्भमा मैले बिहानदेखि बेलुकासम्मको केही विषयवस्तुहरू चर्चा गर्न गइरहेको छु। साथीहरू, हामी अहिले पछिल्लो समयकै कुरा गर्ने हो भने बिहान 8 बजी उठ्छौँ। सामान्य योगा, ध्यान, जगिङ, पाठ पूजामा केही समय बिताउँछौँ। त्यसपछि खाना नास्ता तयार गर्न हेल्प गर्ने, अध्ययन अध्यापन गर्ने, फ्यामिलीहरूसँग गेट टुगेदर गरेर गफगाफ गर्ने, टिभी हेर्ने, त्योभन्दा बाहेक विकल्प अरू केही छैन। एउटा मेरो चाहिँ इमर्जेन्सी कल आएको साथीहरू, त्यसलाई फेरि म्युट गर्नुपर्ने हुन्छ। त्यसरी नै अन्य टाइममा हामी 4 पल्ट खान्थ्यौँ भने अहिले 6 पल्ट 7 पल्ट खान्छौँ, किन काम केही नभएपछि भोक लागिरहन्छ, मोटोपन वृद्धि हुँदै गएको छ। त्यसपछि अनि यताउता ध्यान नै छैन, अहिले के बनाउने, के खाने, कसरी चाहिँ परिवारसँग खुसी रहने भन्ने नै एउटा कन्सेप्ट मोडालिटी हाम्रो त्यस्तै हुँदै गइरहेको छ। काम गर्न अल्छी लाग्ने त्यस्तो हुँदैछ। अब युरोकप चलिरहेको छ, 12-1 बजीसम्म युरोकप हेऱ्यो, त्यसपछि गएर सुत्दा त बिहान उठ्दा त 8 बजिहाल्ने, त्यसरी गइरहेछ। हेर्नुहोस्, अब हामीले अब चाहिँ लकडाउन खुलेपछि कसरी सक्रिय राख्ने त? अहिले त हामी लकडाउनमा सुतेर बस्यौँ भन्ने त्यही हो, सरकारले सुत भनेको छ, घरभित्र बस भनेको छ, दैनिक क्रियाकलापहरू बन्द छन्, उही अनलाइन फोन माध्यमबाट मात्रै केही कार्यहरू भइरहेका छन्। अब कसरी सक्रिय राख्ने? अब हामीलाई दिउँसो निद्रा आउँछ, के गर्ने त्यसलाई? अब हामी केही एक दुई हप्ता त हामीलाई सक्रिय हुन बहुत कोसिस मुस्किल पर्छ, किनकि हामी अल्छी भइसकेका छौँ। हामी सक्रिय राख्न अब कोसिस गर्नुपर्ने हुन्छ। हामी बिहान छिटै उठ्ने, आफ्ना चाहिँ क्रियाकलापहरू सञ्चालन गर्ने, एउटा चाहिँ कामको फ्रेमवर्क तयार गर्ने, ती फ्रेमवर्कलाई कसरी परिचालन गर्ने भन्ने विषयमा हाम्रो ध्यान दिन जरुरी छ। हामी अब हेल्थ वेल्थ, अब कोभिडबाट चाहिँ हेल्थ सेभ गऱ्यौँ, अब फेरि के छ, वेल्थ त क्राइसिस हुन थालिसक्यो, अब सेभिङका क्राइसिस हुन थालिसक्यो, हाम्रो आम्दानी स्रोतहरू बन्द भए, अब हामी कसरी इन्कम जेनेरेट गर्ने भन्ने विषयमा ध्यान दिन जरुरी छ। साथीहरू, सबभन्दा ठुलो कुरा भनेको हेल्थ रहेछ। अहिलेको विश्वमा, वर्ल्डमा भएको पेन्डेमिकले मान्छेले कुनै वेल्थलाई कुनै प्रभाव गरेनन्। जति ठुलै व्यापार बिजनेस अपरेसन भए पनि त्यसलाई छोडेर मान्छे आफ्नो हेल्थ कसरी सेभ गर्न सकिन्छ भनिन्छ। गाउँघरमा अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्छ, त्यस्तै रहेछ। अब अलि हुलमुल हो, यो पेन्डेमिक हो, यसमा के छ, हामी जिउ जोगाउनु पर्यो। जिउ जोगाउन हामी प्रयास रहौँ। र अन्त्यमा यस भिडियो मार्फत हामी अब कसरी सक्रिय रहने, सरकारले पनि स्मार्ट लकडाउन भन्दैछ, हामीलाई अलिकति जागरुक बनाउनु खोज्दैछ। भनेको हामी अब स्मार्ट भएर निक्लिनु पर्यो। हाम्रा चाहिँ यति चाहिँ रिलिज भएका शक्तिहरू अब पावरमा बदल्नु पर्यो। त्यो कसरी बदल्ने भने बल प्रयोग गरेर होइन, र सडकमा निक्लेर होइन, अब हामी कसरी चाहिँ टेक्नोलोजी युज गर्ने, कसरी हाम्रा चाहिँ दैनिक क्रियाकलापहरू मानवरहित तरिकाले सञ्चालन गर्ने भन्ने विषयमा यस संवाद गऱ्यौँ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र तलपट्टि घन्टी एउटा बटन छ, त्यसमा टङ्ग हिर्काइदिनुहोस्। सबैमा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।